नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा धुलो र धुवाको बारेमा यहाँलाई जानकारी नै छ। यही धुलो र धुवाका कारणले कति स्किनमा खराब गर्छ भन्ने कुरा त हामीले बताइरहन आवश्यकै छैन। आज हामी स्किनका बारेमा कसरी स्किन केयर गर्न सकिन्छ, स्किनमा के कस्ता समस्याहरू आइपर्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। चिसो बढेसँगै मानिसको छालामा विभिन्न प्रकारका समस्याहरू देखिने गर्छ। छाला सुक्खा र फुस्रो हुने, हावा र चिसोको एलर्जी हुने लगायत विभिन्न छाला सम्बन्धी समस्याहरू चिसोयाममा देखा पर्छन्। जाडोमा छाला फुस्रो हुनुको मुख्य कारण हावामा आर्द्रता कम हुनु हो। हावामा आर्द्रता कम हुने हुनाले त्यसको प्रभाव हाम्रो शरीरमा पर्ने हुँदा मुलायमपना कम हुँदै जाँदा छालासँग सम्बन्धित विभिन्न समस्या देखिने गर्छ। त्यसकारण यो समयमा गर्मीको भन्दा बढी छालाको हेरचाह गर्नुपर्छ। सुक्खा हावाले छालाभित्रको मोइस्चर सोस्ने हुँदा फुस्रो हुने गर्दछ। त्यसैले छालामा मोइस्चराइजर लगाउन उपयुक्त हुन्छ। जाडोमा तातो पानीको अधिक प्रयोग र हिटर, एसी जस्ता विद्युतीय सामग्रीहरूको उपयोग गर्दा पनि छाला फुस्रो हुने भएकाले होसियार रहन डाक्टर रूपक घिमिरे सल्लाह दिनुहुन्छ।
भने विन्टरको बेलामा चाहिँ अलिकति ड्राई इन्भाइरोमेन्ट हुन्छ र त्यसमा पनि फेरि हामीहरूमध्ये कतिजनाले चाहिँ तातो पानीले नुहाउने होइन, हिटर एसीहरूमा बस्ने, त्यसले गर्दाखेरि पनि छालाहरू सुक्खा हुने, झन् ड्राई हुने खालको समस्याहरू हुनसक्छ। सो त्यही कारणले सर्वप्रथम त हामीले नुहाइ धुवाइ गर्दाखेरि धेरै तातो पानीले ननुहाउने, हल्का मन्द तातो पानीले मात्र नुहाउने गर्ने र नुहाइसके पछाडि धेरैजसो चाहिँ टावेल ड्राई गरिसके पछाडि हामीले मोइस्चराइजरहरू लगाउनुपर्छ। सो मोइस्चराइजर चाहिँ फेसमा मात्र होइन, जिउहरूमा, हात गोडाहरूमा पनि मोइस्चराइजरहरू लगाउने।
गोलभेडा, आलु, कागती लगायत घरायसी वस्तुहरू हात मुखमा दल्दा छाला सफा हुन्छ भन्ने कुरा गलत रहेको छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर शुभेच्छा कार्की बताउनुहुन्छ। उहाँका अनुसार shea butter, cocoa butter, hyaluronic acid, glycerin लगायत तत्त्व भएको मोइस्चराइजर लगाउनुपर्छ। बजारमा पाइने विभिन्न प्रकारका प्रोडक्टहरू विज्ञको सल्लाह बिना लगाउँदा अनुहार लगायत छालामा त्यसको विपरीत असर पर्न जाने र पछि उपचार गर्दा पनि पुरै समस्या हल नहुने हुँदा आफ्नो छालाको स्वभाव पहिचान गरेर मात्रै क्रिम लगाउन डाक्टर कार्की सुझाव दिनुहुन्छ।
स्किन केयर गर्दाखेरि पहिलो पार्ट चाहिँ अब हाम्रो वरिपरि यति धेरै प्रडक्ट्स, यति धेरै एडभर्टिजमेन्ट, यति धेरै कुराहरू छ कि हामी कन्फ्युज हुन जान्छौँ र हामी धेरै कुरा एकैचोटि र मल्टिपल कुरा पटक पटक गरेर युज गर्दा झन् हाम्रो प्रब्लम बढ्छ भने स्किन केयरमा पहिलो पार्ट भनेको चाहिँ आफ्नो स्किन चिन्ने, तपाईँको स्किन सेन्सिटिभ छ कि ओइली छ कि ड्राई छ कि कम्बिनेसन छ कि, सो यो कुरा चिन्नुभयो भने अनि कुनै पनि तपाईँले चाहे हामीसँग आएर सल्लाह लिएर होस् वा ऱ्यान्डमली बजारमै पनि प्रडक्ट लिँदाखेरि त्यसमा लेबलहरू हुन्छ, जस्तै यो कुन स्किन टाइपको लागि हो।
चिसोमा धेरै समय घाममा बस्दा सूर्यमा हुने विकिरणका कारण अनुहारमा देखिएको चाया पोतो झनै बढ्ने गर्दछ। अझ काठमाडौँको बढ्दो धुलो र धुवाका कारण छाला सम्बन्धी विभिन्न प्रकारका जटिल समस्याहरूको सामना गर्नुपर्ने अवस्था रहेकाले सबैले आफ्नो छाला तथा अनुहारको सुरक्षामा सजग रहन जरुरी छ। र कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ डिआई स्किन हस्पिटलमा 8 वर्षदेखि कार्यरत हुनुहुन्छ र अहिले पछिल्लो समय आफ्नै क्लिनिक पनि खोलेर बस्नु भएको छ। The skin doctor clinic भन्ने क्लिनिक चलाइरहनु भएको छ। उहाँ हुनुहुन्छ senior consultant dermatologist doctor Subeksha Karki. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले चाहिँ अब मेरो हस्पिटलमा मेरो टाइम दिइरहेको छु अनि यो नयाँ क्लिनिक सेटअप, यसको स्टार्टिङ, यसमा बिजी छु म अहिले चाहिँ।
अब डर्माटोलोजिस्ट हुनुहुन्छ, यहाँको भूमिका के त पेसेन्टप्रति?
पेसेन्टप्रति यो अहिले मलाई नयाँ क्लिनिक स्टार्ट गर्न पनि लाग्यो, यो गर्न मन लागेको चाहिँ के छ भने अहिले हाइप चलेको छ र अहिले बजारमा जुन जति मान्छेलाई इन्फर्मेसन छ यो एस्थेटिकपट्टि भनेको बिना रोगै पनि राम्रो हुने, कपालको, स्किनको, योहरू भन्दा पनि स्किनको पनि डक्टर्स हुन्छन् है, अनि डर्मेटोलोजिस्टमा फेरि स्किन, कपाल र नङ, यो तिनैवटा चाहिँ हामीले समग्रमा यसको रोग, यसको समस्याको समाधानहरू गर्छौँ। सो त्यो चिनाउनको लागि पनि हाम्रो पार्ट रहन्छ जस्तो लाग्छ।
अब यो स्किनको कुरा गरिरहँदाखेरि हामीले यो काठमाडौँकै कुरा गर्दाखेरि त एकदमै धुलो र धुवाको फेस गरिरहनु परेको छ होइन? यही धुलो र धुवाले गर्दाखेरि स्किनमा विभिन्न प्रकारका समस्याहरू आइपर्छन्।
हजुर।
के कस्ता समस्याहरू देखिरहनु भएको छ यहाँले? कस्तो समस्याको फेस गरिरहेका छौँ त हामी?
यस्तोमा चाहिँ अब जस्तै हुनुपर्ने नेचर अनुसारले जति हामीलाई प्राकृतिक रूपमा हाम्रो स्किन, कपाल, नङमा आउनुपर्ने टेक्स्चर, क्वालिटीहरू सबै अलिकति यो पल्युसनहरूले ड्यामेज भएको कारणले देखिने यो ससाना यो चायादेखि लिएर ड्यान्ड्रफ चाया भयो, स्किनमा चाया पोतो नै भयो, सो डिफ्रेन्ट प्रब्लम्सहरू, पिम्पल्स अनि मोस्टली चाहिँ एलर्जीहरू यस्तो टाइपको, र त्यसले खालि फेसको स्किनलाई मात्रै नभएर एज अ होल बडीको स्किनलाई पनि असर गरेको पाइन्छ।
अब यो स्किन केयरको कुरा गर्दाखेरि चाहिँ हामीले सामान्यतया भोग्नु परेको स्किनका समस्याहरू भनेको चाया पोतो, पिम्पल्सहरू हुन्छन् होइन? अब यो पिम्पल्सकै कुरा गर्दा पनि या भनौँ अरू समस्याहरू पनि फेस गरिरहँदाखेरि चाहिँ स्किनको केयर चाहिँ कसरी गरौँ त हामी?
स्किन केयर गर्दाखेरि पहिलो पार्ट चाहिँ अब हाम्रो वरिपरि यति धेरै प्रडक्ट्स, यति धेरै एडभर्टिजमेन्ट, यति धेरै कुराहरू छ कि हामी कन्फ्युज हुन जान्छौँ र हामी धेरै कुरा एकैचोटि र मल्टिपल कुरा पटक पटक गरेर युज गर्दा झन् हाम्रो प्रब्लम बढ्छ भने स्किन केयरमा पहिलो पार्ट भनेको चाहिँ आफ्नो स्किन चिन्ने, तपाईँको स्किन सेन्सिटिभ छ कि ओइली छ कि ड्राई छ कि कम्बिनेसन छ कि, सो यो कुरा चिन्नुभयो भने अनि कुनै पनि तपाईँले चाहे हामीसँग आएर सल्लाह लिएर होस् वा ऱ्यान्डमली बजारमै पनि प्रडक्ट लिँदाखेरि त्यसमा लेबलहरू हुन्छ, जस्तै यो कुन स्किन टाइपको लागि हो वा कुन हेयर टाइपको लागि हो, योहरू सेलेक्ट गर्न सक्यो भने यो सबैभन्दा प्राइमरी र सबभन्दा इजी पार्ट चाहिँ यो रहन्छ।
मार्केटमा विभिन्न प्रकारका प्रोडक्टहरू निस्किएका छन् होइन? अब कसैको पनि स्किन बिग्रिने बित्तिकै अब मेडिकल जानुहुन्छ या ब्युटी पार्लरै गएर पनि कसरी स्किन सफा गरौँ भन्नेतर्फ लागिरहँदाखेरि चाहिँ विभिन्न प्रकारका प्रोडक्टहरू युज गर्नुहुन्छ। अब डर्माटोलोजिस्टहरूको गुनासो के रहेको छ भने बाहिर ऱ्यान्डमली युज गरिरहँदाखेरि प्रोडक्टहरूले झनै स्किन बिगार्ने समस्याहरू आइरहेका छन्। अब त्यसरी स्किन बिगारिसकेपछि क्लिनिक आउनुहुन्छ, त्यसले गर्दा झनै समस्याहरू आइरहेका छन् भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ मलाई गुनासो चाहिँ कस्मेटिक सप अथवा यो पार्लरमा वा साथीभाइको सल्लाहमा केही छैन, किनभने यो त सल्लाह त हो नि, जसले पनि राम्रो दिन खोज्नुहुन्छ। तर प्रब्लम के छ भने OTC product, over the counter र प्रेसक्रिप्सन प्रडक्ट छुट्याइएको छैन। त्यसले गर्दा प्रेसक्रिप्सनबाट दिइने कडा से कडा औषधिहरू पनि ऱ्यान्डमली यो सानोतिनो बट्टामा रिप्याक गरेर वा त्यो बट्टामा अरू केही बुझ्ने भाषामा छैन, चाया हटाउनको लागि, गोरोपनको लागि यस्तो सानो सानो लेबल जसले मान्छेलाई आकर्षित चाहिँ गर्छ, तर त्यसले पछि गएर कति बिगार गर्छ यो थाहा हुँदैन। सो ओटिसी र यो प्रेसक्रिप्सन मेडिकेसन छुट्याइदिन पाइयो, त्यसको चाहिँ अलिकति क्लोज मोनिटर गर्न पाइयो भने अब थोरैमा प्रब्लममा स्किनको लागि जचाउन जाउँ त्यो पनि अलिकति प्रब्लम नै छ। कुर लाइनमा बस, टिकट काट, यो त्यो, तर त्यो गर्दाखेरि तपाईँको थोरै टाइममा थोरै प्रब्लम त्यतिमै सल्भ हुन्छ भने त्यसलाई बढाएर बिगारेर स्किन ड्यामेज भइसकेपछि आउँदा त्यो एकदम जटिल हुन जान्छ। सो कहिलेकाहीँ त पुरै पहिलाको जस्तो नर्मलमा ल्याउन पनि सकिन्न। सो त्यो पार्ट चाहिँ एकदम जरुरी छ हामीले याद।
फेसबुक, युट्युबहरूमा पनि निकै नै प्रचार प्रसार भइसक्न थालेका छन्, ब्युटी कसरी हुने, ह्यान्डसम कसरी हुने भनेर होइन? विभिन्न प्रकारका घरायसी सामानहरू पनि उपयोग गर्नका लागि भनिन्छ युट्युबहरूमा, जस्तो लेमनहरू लगाउनु होइन, दहीहरू लगाउनुहोस् भनिन्छ। के चाहिँ गर्नुपर्ने रहेछ?
म चाहिँ के भन्छु भने health comes first, beauty follows next भनेको मेरो मेन प्रायोरिटी तपाईँको स्किन, हेयर, नेल चाहिँ स्वस्थ रहोस्, त्यसपछि त्यसलाई ब्युटिफिकेसनमा जाँदा केही कुरा अलिकति एक्सपेरिमेन्ट गर्न कुनै बेला थियो जब म सानो हुँदा मम्मीले पनि केही पिठो लगाउन मिल्छ यो त्यो भन्नुहुन्थ्यो भने अब कसैलाई त्यो कुरा फाप्या छ होला, जस्तै युट्युबमा एकजनाले उहाँले भन्नुभयो भने त्यो आफैले पनि मलाई फाप्ला नफाप्ला एकचोटि याद गरेर आफ्नो स्किन कुन लेभलमा पुगिसक्यो, के तपाईँको स्किन अब एक प्रकारले भन्दा भर्जिन स्किन, केही पनि प्रडक्ट नलाएको हो भने घरायसी प्रडक्टहरू स्टार्ट गर्न वा ट्राई गर्नलाई त्यो तपाईँको आफ्नो अधिकार र इच्छाको कुरा, तर अलरेडी विभिन्न प्रडक्टले ड्यामेज भइसक्यो, ऱ्यान्डमली एकजनाले भनेको तपाईँ ट्राई गर्दै हुनुहुन्छ भने त्यो चाहिँ एकदमै रिस्की काम रहन्छ जस्तो लाग्छ मलाई।
अब चिसो सुरु भएसँगै स्किनमा विभिन्न प्रकारका समस्याहरू पनि हामीले भोग्ने गरेका छौँ। गर्मी दिनहरूको तुलनामा चिसोमा बढी नै स्किन बिग्रने हो?
गर्मीको तुलनामा जाडोमा चाहिँ स्किन बढी ड्राई भइदिन्छ र स्किन, कपाल, नङ यो प्रोटिनले बनेको तत्त्व भए हुनाले चाहिँ यो जाडोको मौसमले गर्दा ओभर ड्राई भइदिने र एक प्रकारले सुक्खापनलाई हामीले ह्यान्डल गरेनौँ अनि झन् तातो पानीले नुहाइरहेछौँ र राम्रो क्वालिटीको प्रडक्टहरू जस्तै मोइस्चराइजर्सहरू युज नगर्दा त्यसपछि अनि एक्जिमा भन्छौँ हामीले, विभिन्न टाइपहरूको, जस्तै फेसको एक्जिमा छुट्टै हुन्छ, हेर्दा गोलाकारमा देखिने न्युमुलर एक्जिमाहरू। सो समस्या थियो, ड्राइनेसलाई हामीले ह्यान्डल गरे भए सल्भै भइसक्थ्यो, तर प्रब्लम के हुन्छ त्यसलाई ह्यान्डल नगर्दा नयाँ नयाँ रोगहरू, प्रब्लमहरू आउँछ। यसमा जटिल अलिकति मान्छेलाई थाहा नभएको कत्ले रोग भन्ने हुन्छ, सोरियासिस, त्यो पनि जाडो मौसममा चाहिँ बढेको र पेसेन्टहरू पहिला निको भइसकेको पनि केयरको कमीले गर्दा फेरि आउनुभएको, त्यो चाहिँ मेरो एक्सपिरियन्समा छ।
समग्रमा चिसो बढेसँगै फेसमा समस्याहरू आइरहँदाखेरि हामी फेसमा रोगै नल्याउनका लागि या लगायत अन्य बडीमा पनि हैन, स्किनहरूमा ड्राइनेस बढी भएकाले गर्दाखेरि समस्या आउने गर्दछन् भनिहाल्नुभयो यहाँले हैन। कसरी हामी केयर गर्ने त चिसो लागेसँगै?
सो अघि भने जस्तै इन टु आउट, इन्टर्नली तपाईँले आफ्नो जिउलाई हाइड्रेट, जस्तै जाडोमा यसै पनि प्यास लाग्दैन, त्यसमाथि हाम्रो बानी नै अफर गर्दा नि टी कफी खाने भन्छौँ, पानी खाने भन्ने अलि पछि नै भन्छौँ भने अलिकति हाइड्रेसनमा र लिक्विड कुरामा ठिक छ, टी कफी तपाईँलाई जुस जे मनपर्छ, तर नेचुरल वाटर पनि थ्रु आउट the day तपाईँको बिजी स्केड्युल हेरिकन आफूले आफैलाई तपाईँले गाइड गरिकन रिहाइड्रेट हुने।
कम भनिन्छ।
त्यसपछि अनि एक्सटर्नल हाइड्रेसनको रूपमा चाहिँ गुड क्वालिटी मोइस्चराइजर्सहरू र सेन्सिटिभ स्किन हुनुहुन्छ भने बच्चाहरूको मोइस्चराइजर्स, जस्तै कहिलेकाहीँ मैले बेबी क्रिमहरू प्रिस्क्राइब गर्दा म त बच्चा त होइन किन मलाई भन्ने यो क्वेसन जस्तो अलिकति देखाएको छु। त्यो भनेको अनावश्यक केमिकलहरू नभएको, धेरै एकदम बास्नेदार फ्रेग्रेन्सहरू नभएको, त्यो चाहिँ रेगुलर रूपमा युज गर्ने। भन्न सजिलो तर डेली त मोइस्चराइजर्स गाह्रै हुन्छ फेस बाहेक पनि, एटलिस्ट सावर पछि नुहाएको इमिडिएटली त पछि चाहिँ तपाईँले लाउनु भयो भने त्यो एक हप्ता गरेको केयरलेस वा अब नसकेको कुरालाई चाहिँ त्यसले ओभरटेक गरिदिन्छ।
अब यो स्किनमा सनबर्न नहोस् भनेर हामीले सनस्क्रिनहरू उपयोग गरिन्छ, रेगुलर रूपमै गरिन्छ भनौँ न।
हो हो।
अब पहिले पहिले खेतबारीमा काम गर्नेहरू दिनभरि घाममा डढ्दा पनि फेस डढ्ने अवस्था थिएन, सनबर्न हुँदैन थियो। अहिले घरभित्रै बस्दा पनि सनबर्न हुने समस्या धेरै भोगिसकेका छौँ हामीले होइन, जबकि सनस्क्रिन हामीले युज गरिरहेका छौँ। यो सनस्क्रिनमा पनि एसपिएफ रहने गर्दछ नि, जस्तो यो उमेर समूहका लागि यति एसपिएफ भनेर छुट्याइन्छ कि सबै सनस्क्रिन सबैले उपयोग गर्न मिल्छ?
यस्तो छ तपाईँको, अब अघि भने जस्तै भर्जिन स्किन हो, केही युज गरेको छैन, गर्न मन पनि छैन, आवश्यक नै छैन, त्यस्तो स्किन टाइपहरूलाई चाहिँ हत्तपत्त ड्यामेज हुँदैन। तर जानी नजानिकन कहाँ कताबाट हामीले स्किनलाई अलिकति खराब गर्ने खालको क्रिमहरूको प्रयोग गरेका छौँ भने राम्रो क्वालिटीको वा कम्प्रोमाइज्ड क्वालिटीको सनस्क्रिन भने हेर्दा राम्रो अट्र्याक्टिभ, एसपिएफ पनि त्यसमा छ भनेर लेबलमा लेख्या छ, तर त्यसको ब्याक साइडमा हुन्छ डिटेल, जस्तै त्यसको प्रडक्सन, त्यसको क्वालिटी, त्यसको भित्र कस्तो खालको सन प्रोटेक्सनलाई इन्ग्रिडियन्ट्स छ। सो त्यो छुट्याउन नसक्दा यसै पनि थोरै कम्प्रोमाइज ड्यामेज स्किन छ, त्यसमा पनि तपाईँले प्राइस चाहिँ ओरिजिनल सनस्क्रिनको पे गरेर अलिकति क्वालिटी कम्प्रोमाइज युज गर्दा एउटा प्रब्लम भयो। दोस्रो एसपिएफमा एउटा एकदम कन्फ्युजन चाहिँ 15, 30, 50 जुन भन्छौँ त्यो भनेको त्यति समय वा त्यति चाहिँ सन प्रोटेक्सन दिन्छ भन्ने हो। 15को उमेरले 15को, 30को 30, 50को भन्ने होइन। दोस्रो सनस्क्रिन लाउँदा छालाको कलर हेरेर, जस्तै धेरै गोरो हुनुहुन्छ भने बढी सन प्रोटेक्सन जस्तै एसपिएफ 50बाट स्टार्ट गर्दा हुन्छ भने जेनरल नेपाली स्किन हामी गाउँ गोरो छौँ, हामीले 30, 25सम्मको पनि युज गर्दा हुन्छ। फाइदा चाहिँ नर्मल जसले पनि 50 लायो भने के फाइदा हुन्छ, बढी जोगिने त्यो होइन कि अलि धेरै बेर लगभग 4 देखि 5 घन्टा तपाईँलाई सुरक्षा दिन्छ। लगाइराख्न घरिघरि हामीले जुन भन्छौँ 3-3 घन्टामा लाउनु, त्यो झन्झटबाट चाहिँ अलिकति मुक्त हुन पाइन्छ।
यसमा उमेरले म्याटर गर्दैन?
यसले उमेरमा म्याटर गर्दैन। यो चाहिँ मेन चाहिँ स्किन कलर, तपाईँको कामकाज आउटडोर धेरै हिँड्नुपर्छ भने एक त एसपिएफ अलि बढी लाउने हो, दोस्रो तपाईँलाई रिअप्लाई, अब बाटोमा बिचमा तपाईँ 3 घन्टा सक्यो, पेट दुख्ने औषधि होइन क्यारे, सनस्क्रिन त अनि बिर्सिहाल्छौँ हामीले लगाउन, भ्याउँदैन पनि भने त्यो चाहिँ टाइमिङको चाहिँ कुरा हुन्छ त्यसमा।
फेसमा यो चाया पोतोका कालो पोतोहरू हामीले निकै फेस गरिरहेको प्रब्लम हो, यो कमन प्रब्लम भइसकेको छ होइन। यो कालो पोतो चाहिँ म्याक्सिमम यो प्रेग्नेन्सीको समयमा चाहिँ आयो भने छिटै जान्छ अरे भन्ने सुनिन्छ, जबकि त्योभन्दा बाहेकको समयमा आएका कालो पोतोहरू नर्मल्ली यत्तिकै गइरहेको हुँदैन। यसलाई चाहिँ कसरी उपचार गर्ने?
चाया पोतोमा चाहिँ म चाहिँ युजुअली पेसेन्टलाई मेल र फिमेल भनेको छोरा मान्छेमा 99.9% यदि चाया पोतो छ भने यो उहाँको छालालाई घामको किरण पचाउने शक्ति कमी भयो भनेको अब सन ड्यामेज भयो भन्नेमा जान्छु। तर फिमेलमा हो भने चाहिँ हर्मोनल जस्तै प्रेग्नेन्सी, कन्ट्रासेप्टिभहरूको प्रयोग अनि कहिलेकाहीँ चाहिँ कुनै उपचार गर्दाखेरि हर्मोनहरू खाँदाखेरि हर्मोनले बढाएको छ भने त्यो हर्मोन लेभलमा आएपछि चाहिँ त्यो आफै कालोपनहरू मेलानिन चाहिँ घट्दै जान्छ। तर त्यो बाहेक चाहिँ ड्यामेजहरूले गर्दाखेरि वा अब अरू रोग, पाठेघरको रोगहरूले त्यस्तोमा चाहिँ यो बाहिरी कारणले आइरहेछ कि भित्री कारण, त्यो चाहिँ हामीले थाहा पाउन आवश्यक पर्छ।
यहाँले भन्न खोज्नु भएको पेटमा केही प्रकारका समस्याहरू आइरह्यो भने चाहिँ फेसमा पनि देखिन थाल्छ।
देखिन थाल्छ र त्यो बेला त्यो समस्यामा हामीले ध्यान दिँदैनौँ, किनभने हामी ऱ्यान्डमली सामानहरू किन्छौँ र त्यो लगाइसकेपछि रोग त भित्र छ, तपाईँ भित्र निरोगी पनि हुनुहुन्न, उहाँ पनि छाला पनि बिगारिराख्नुहुन्छ। किनभने लाउन्जेल त्यो पातलो छाला गर्ने प्रडक्टहरूले त्यो टेम्पोररी मात्रै राम्रो गर्छ, पछि झन् बिगार्दै जान्छ।
यो स्किन केयरमा चाहिँ पानीको ठुलो भूमिका रहन्छ पनि भनिन्छ नि। पानी यति लिटर पिउनु, स्किन म्याक्सिमम पानी पियो भने चाहिँ स्किन सफा रहन्छ भनेर भनिन्छ। यसमा के क्वान्टिटी हुन्छ, यति पानी पिउनुपर्छ पर डे भनेर?
क्वान्टिटी भन्दा पनि तपाईँको डेली एक्टिभिटी र तपाईँ स्वेटिङ, पसिनाहरू धेरै जाने काम छैन। तपाईँ हामी जस्तै टेबल वर्कै धेरै मेन्टली हामी स्ट्रेस छौँ वा मेन्टली बढी काम गर्नुपर्छ भने पनि थ्रु आउट the day एभरेजमा चाहिँ एटलिस्ट 1-1.5 लिटरदेखि मिनिमम र बढाउने चाहिँ तपाईँको आफ्नो एक्टिभिटीहरू, त्यो चाहिँ प्योर वाटर भयो, एक्स्ट्रा फ्लुइडहरू पनि रिहाइड्रेट चाहिँ गरिराख्नुपर्छ।
जति पसिना जान्छ उति पानी पिउनु पर्यो।
टेन्टेटिभली चाहिँ त्यो एउटा पार्ट हुन्छ। तर पानी मात्रै पिएर पुरै पिम्पल्स पुरै चाया जान्छ त्यो होइन। तपाईँ निरोगी हुनुहुन्छ कि हुनुहुन्न त्यो हेर्नु पर्यो र आफ्नो अनि हेल्दी ह्याबिट्सहरू त्यो त सबैलाई फाइदा गर्ने कुरा भयो।
यहाँले पिम्पल्सको नाम लिइहाल्नुभयो, अब पिम्पल्सको कुरा पनि गरौँ होइन। पिम्पल्स पनि हामीले बढी नै फेस गरिरहने प्रब्लम हो, यो पनि कमन प्रब्लमै भइसकेको छ। पिम्पल्स भनिन्छ, अब के चाहिँ सुरुमै ट्रिटमेन्ट गर्नुपर्छ या फिर त्यसको जुन लास्ट पिरियड हुन्छ होइन, त्यति बेलासम्म राखेर आफै जान्छ भनिन्छ, यो खास के हो यसको कुरा चाहिँ?
सुरुमै टिनेजमा चाहिँ पुरानो चलन अनुसार चाहिँ उमेरको समस्या हो भनौँ न, उमेरमा देखिने समस्या आफै आउँछ आफै जान्छ भन्थे। तर टिनेजमा देखिरहेछ भने उसलाई सुरुमै ट्रिट गर्दा थोरै मेडिकेटेड प्रडक्ट्सहरूले नै उसलाई ह्यान्डल हुन्छ। त्यसलाई राखिराख्दा र आफै जान्छ भन्नेमा चाहिँ 50-50 भनेको कसैको चाहिँ जेनेटिकली नै पनि आएको थियो, त्यसलाई केही गरिएन गयो, तर 50%मा चाहिँ त्यसलाई केयरलेस वा उपचार चाहिँदैन भनेर राखिराख्दा त्यसले बस्ने खत, त्यसले बस्ने छ्याका खुबिल्डाहरू, दागहरू, त्यसले चाहिँ लङ टर्म उहाँलाई मानसिक तनाव दिन्छ त दिन्छ, तर अप्सन्सहरूमा अनि महँगो लेजरहरू गर्नुपर्ने त्यस्तो पार्ट आउँछ। सो इनिसियल गर्यो, सिम्पल एन्ड इजी, सक्यो कुरा। स्किन पनि हामीसँग कन्सल्ट गर्दा कस्तो टाइप कस्तो प्रडक्ट हामीले गाइड गर्छौँ, किनभने मैले मेरो अर्को एउटा चाहिँ फोकस भनेको औषधि मात्रै नदिने, त्यो उसको रोकथाम कसरी गर्ने त्यो पार्ट सिकाइदिन पायो भने अनि सजिलो पनि हुन्छ उहाँहरूलाई।
यो फेसमा पोर्सहरू जुन देखिन्छ नि, पोर्सहरू चाहिँ एकदमै क्लियर जाँदैन, तर यसलाई चाहिँ कम गर्न सकिन्छ भनिन्छ, कसरी कम गर्ने?
हजुर, पोर्स भनेको चाहिँ यो जाली जस्तै त हो नि स्किनमा, एकदमै नदेखिने यो माइक्रोस्कोपिक छिद्राहरू, प्वालहरू हो। त्यसको आफ्नै फङ्सन रहन्छ भनेको त्यसको फङ्सन पसिना, चिल्लो, हाम्रो बडीलाई अब हावा के भित्र बाहिर गर्नलाई पनि यो पोर्सहरूको आवश्यकता पर्छ। जब त्यसलाई धपेडी हुन्छ नि, हामीलाई पनि अब अहिले 4 तहको मास्क लाउनु पऱ्यो, हामी पनि उकुस मुकुस भए जस्तै पोर्सलाई विभिन्न बाहिरी पल्युसन प्रडक्ट्सहरू स्किन अनुसार नलाएपछि त्यो खुल्न थाल्छ। त्यसपछि त्यो छिद्राहरू चाहिँ अझै प्रमिनेन्ट देखिन्छ भने त्यसमा केयर भनेको अघि भने जस्तै आफ्नो स्किन टाइप, तपाईँको combination, T zone oily dry छ कि पुरै ओइली छ कि पुरै ड्राई छ कि, त्यो अनुसार प्रडक्ट चुज गर्ने र एक्सटर्नल हामीले मद्दत गर्ने त्यो अलिकति मेन्टेन भनेको सिरम, भिटामिन्सहरू अनि अब माइक्रोडर्म अब्रेजन भन्छौँ भनेको कुचो लाउँदा घर सफा भयो, भ्याक्युम लाउँदा भित्रैबाट डस्ट तान्या जस्तै त्यो पोर्सलाई सक आउट गर्नलाई, डेड स्किनहरूलाई क्लिन गर्न मेथडहरू धेरै अप्सन्सहरू छन्।
यो मास्कहरू पनि फेसमा युज गरिन्छ नि बढी, अब यो कालो ब्ल्याक मास्कहरू कति निस्किरहेको छ, यसले गर्दाखेरि नि पोर्स ओपन हुन्छ भनिन्छ नि।
हो, हजुर हजुर हजुर। त्यही त गुम्स्यो, उकुस मुकुस भएपछि त्यो खुल्न खोज्छ कि, त्यही भएर चाहिँ मास्कको एकदम इम्पोर्टेन्ट पार्ट चाहिँ अझै पनि हामी त डिस्टेन्स मेन्टेन गरेका छौँ, छुट्ला जस्तो छैन छिटै। So best would be medical mask. Medical मास्कले पनि कतिलाई मास्क एक्ने भन्छौँ, मास्क लाउने ठाउँमा पिम्पल पोर्स आएको छ, तर एटलिस्ट ज्यान हेरिकन पोर्स त ठुलो कुरा त्यति नमान्नुपर्ने हो, होइन। त्योभन्दा तपाईँले अरू बेटर अप्सन भनेको कपडाको, सुती कपडाहरूको भित्री भएको मास्क बेस्ट। त्यो पोलिस्टर टाइपको कान नदुख्ने मास्क चाहिँ न हेल्थलाई तपाईँलाई जोगाइरहेछ न स्किनलाई जोगाइरहेछ भने त्यो चाहिँ I think हामीले डिस्कन्टिन्यू गर्दा राम्रो होला।
अब यो कपालतिर पनि जाउँ होइन, कपाल चिसो बढेसँगै कपाल धेरै झर्ने समस्याहरू धेरैले नै भोगिरहेको समस्या हो होइन।
हो, हजुर।
कपाल झर्नुको कारण के रहेछ?
त्यसमा चाहिँ एक्सटर्नल फ्याक्टर अघि जस्तै पल्युसन, स्याम्पू, पानीको क्वालिटी, बाहिरी हामीले लिने तनाव चाहिँ लियौँ, बडीलाई नरिस गरेनौँ, तर इन्टर्नल भनेको धेरै रोगहरूले पनि हुन्छ। र युजली अहिले ह्वात्तै जाडो लाग्यो, कसैलाई चाहिँ गर्मी लाग्दा झर्छ भने त्यो चाहिँ बिरुवा रुख बिरुवा जस्तै सिजनल हेयर फल भन्छौँ, त्यसमा आत्तिहाल्नु पर्दैन। तर अर्को याद गर्नु पनि कपाल भन्दा नि कपाल हुर्किने छाला त स्क्याल्प हो, सो यसलाई चाहिँ छाला त्यो स्क्याल्पको लागि रुट्स त्यहाँभित्र हुन्छ नि, त्यसलाई चाहिँ हेल्दी राख्नुपर्छ।
कपाल झरिसकेपछि अब चिसोमा झऱ्यो मानौ होइन, झऱ्यो भने अब यो सिजन चेन्ज भएपछि आफै पलाउने सम्भावना?
हजुर हजुर हजुर। युजली त्यो झर्दाखेरि अब जस्तै रुट्स लुज भइरहेको हुन्छ, अनि त्यसलाई रिजेनेरेट गर्नलाई चाहिँ अनि सपोर्टिभ हेयर प्रोटिनहरू लगाउनेमा खानेमा दिन पायौँ भने भल्युम रिकभर हुन्छ। तर कहिलेकाहीँ सधैँ त ट्रिटमेन्टमा गइन्न भने पनि मोर अफ त्यो खालीपन तालुपनहरू चाहिँ देखिँदैन।
कपालमा यो हाँगा पलाउने समस्या पनि हुन्छ नि, हाँगा पलायो भने चाहिँ कपाल बढ्दैन रे भनिन्छ,
त्यो चाहिँ फेरि लजिक त्यही हो कि रुट यता हो, यो चाहिँ तपाईँको डेड एन्ड हो, हुर्किएको पार्टमा मुनिपट्टि, त्यसको एउटा मात्रै सल्युसन टेम्पोररी तपाईँको कन्डिसनर सिरमहरू हो, पर्मानेन्ट भनेको टाइमली ट्रिम गर्ने हो। त्यो भने चाहिँ टाइमली ट्रिम नगरेपछि प्रोटिन त्यता पुगेन, म अलिकति अनहेल्दी छु, हेयर फ्र्याक्चर भन्छु, त्यो देखिएको हो। तर त्यता हामीले याद गर्छौँ, स्क्याल्पलाई याद गर्दौँ, मेन स्क्याल्पलाई चाहिँ हेल्दी राख्नुपर्छ।
कसरी हेल्दी राख्ने त?
हेल्दी राख्ने भनेको तपाईँको सावरको टाइमिङहरू, आफ्नो काम व्यवसाय र पानीको उपलब्धि अनुसारले एटलिस्ट मिनिमम 3 पटक हप्तामा चाहिँ वास, माइल्ड स्याम्पू चाहिँ एभ्री डे वास गर्नुहुन्छ भने चायामा सबैभन्दा कपाल यो जाडोमा जुन चाया पर्छ त्यसमा तेल लाउने जुन चलन छ टोटली गलत हो। त्यो चाहिँ जति लाउनुहुन्छ झन् त्योलाई गुम्साएर त्यसमा फङ्गसहरू बिल्डअप हुन्छ। So clean wash is important. Oiling गर्नुहुन्छ भने मुनि त्यो फ्रिजिनेसलाई हो, स्क्याल्पमा चाहिँ तेल चाहिँ लाउनु हुँदैन जाडोमा।
अब यो चायाहरू आइसकेपछि हटाउन निकै मुस्किल हुन्छ भनिन्छ कि?
त्यही मैले भनेँ नि, मुस्किल किन हुन्छ नि, हामी एक्सपेरिमेन्ट गर्न थाल्छौँ। उसले यो लगाऊ भन्यो, मम्मीले तेल लगाउनु भन्नुभयो, अनि उसले यो स्याम्पू दियो, उसले यसको प्याजको झोल लाऊ भन्नुभयो भने यो मिक्सअप गर्दा के हुन्छ भने उसै त छालाको त्यो डेड स्किन बाहिर निक्लिरहेको हुन्छ। तपाईँले विभिन्न प्रडक्ट लाउँदा त्यो गुम्सिन्छ र हामीले नुहाउँदाखेरि कहिले पनि लुगा धोए जसरी बेसरी धुँदैनौँ नि, माथिको लेयर क्लिन गरे जस्तो मात्रै भयो, झन् त्यसमा चाहिँ फङ्गसहरू बिल्डअप हुनलाई अनि इरिटेट चिलाउन थाल्ने, बढ्ने र जति स्क्रैच गर्यो चायाबाट त्यति कपाल झर्ने प्रब्लम चाहिँ त्यो कारणले हुन्छ।
यो स्याम्पूहरू हामीले युजली युज गर्दाखेरि होइन, डिफ्रेन्ट टाइपको स्याम्पूहरू लगायत कन्डिसनर हामीले सेरमहरू युज गर्छौँ होइन, त्यसले पनि कपाल झर्नमा केही भूमिका खेल्छ?
हजुर हजुर। यस्तो छ, जस्तै अब हामीले चाहे ड्यान्ड्रफकै कुरा गऱ्यौँ भने विन्टर सिजनमा चाहिँ एटलिस्ट हल्का मेडिकेसन, यो जिङ्क पाइरिथियोनहरू यस्तो भएको, यो चाहिँ ओटिसी प्रडक्टमा तपाईँको नजिकैको पसलमादेखि मार्केटमा नि पाउन सकिन्छ। वान्स अ विक चाहिँ त्यसले क्लिन गर्यो, अरू बेलालाई माइल्ड स्याम्पू गर्नुभयो भने त्यो एउटा राम्रो पार्ट रह्यो। तर हाम्रो स्क्याल्प छ ओइली युज गरिरहेको छ, हामीले जहिले पनि कपालको मुनिको पार्टलाई फोकस गरेर हुन्छौँ, यसलाई सिल्की, यसलाई स्मुथ, यसको फ्र्याक्चर, तर मेन पार्ट भनेको स्क्याल्पलाई चाहिने चाहिँ त्यो टाइपको स्याम्पूहरू अनि कन्डिसनर र सिरम चाहिँ लोवर एन्ड भनेको यो कानभन्दा मुनिको पार्टलाई चाहिँ टेम्पोररीली राम्रो देखाउन चाहिँ युज गर्ने प्रडक्ट, त्यसले स्क्याल्पको लागि केही पनि खासै हेल्थको लागि हेल्प चाहिँ गर्दैन।
यहाँले भन्न खोज्नु भएको हामीले जबसम्म कुनै पनि स्याम्पू सिरमहरू लगायत अब स्ट्रेट गर्ने चलन छ, स्ट्रेट कर्ली गरिन्छ, यी यावत कुराहरू गरिरहँदाखेरि तलको पार्टको लागि गरिरहँदाखेरि त्यसले असर पार्दैन जरामा?
हजुर हजुर। It's okay, पार्दैन, तर रुट्स जरा हेल्दी राख्न, जरा र छाला त्यो स्क्याल्पको चाहिँ हेल्दी हुनु पर्यो।
अब स्किनमा यहाँले अहिलेसम्म सबैभन्दा अलिक डरलाग्दो टाइपको एउटा रोग नै भनौँ न, कस्तो रोग पाउनु भएको छ?
युजली मेडिकल स्किनपट्टिबाट इमर्जेन्सी भनेको चाहिँ औषधिको रियाक्सनहरू हुन्छ, जुन चाहिँ सामान्य दाग धब्बा माइल्ड खालको स्किन यो ड्रग रियाक्सन हुन्छ भने कहिलेकाहीँ शरीरै पुरा पोलेर त्यो हाम्रो फोकाहरू जान्छ नि, त्यसरी छालै उकिएर गएर मान्छेले बर्न युनिटमा जस्तो त्यसरी म्यानेज गर्नुपर्ने। र छाला त हाम्रो बाहिरी मात्रै होइन, यो आँखाको नानी, मुखभित्रदेखि भित्री अङ्गहरूमा पनि हुन्छ नि, यो सबै चाहिँ लुगाहरू उकिएको जस्तो छालाहरू उकिएर गएको ड्रग रियाक्सनहरू सबभन्दा रिस्की चाहिँ त्यो र त्यो त्यस्तो खालको केस देखेको छु। अरू भनेको चाहिँ सिजनलमा सोरियासिस, अघि जुन कत्ते रोग भने सामान्यतः कुनै एउटा एरियामा स्टार्ट हुन्छ, तर इम्युनिटी हामीले रोगसँग लड्ने शक्तिमा पनि ध्यान दिएनौँ, ट्रिटमेन्टमा दिएनौँ भने त्यसले नै पुरै शरीरलाई असर गरेपछि त्यो चाहिँ कस्तो भने धुलो उड्या जस्तो पाप्रा पाप्रा पुरै छालाको पिल अफ, अनुहारदेखि टाउकोदेखि कुनै पनि पार्ट नछोड्ने र त्यो भएपछि त छाला भने प्रोटिन भयो, त्यसले चाहिँ अनि ज्यानलाईसम्म जोखिम गर्ने सिचुएसनहरू।
त्यसले शरीरको भित्र पनि समस्या ल्याउँछ?
इराइथ्रोडर्मा हजुर भित्र, किनभने तपाईँको प्रोटिन लस भयो नि, त्यसले गर्दा तपाईँको किडनीलाई लिभरलाईसम्म असर गर्न सक्छ। सो लाइफ थ्रेटनिङ इमर्जेन्सी सिचुएसनहरू पनि त्यस्तो चाहिँ आउँछ, तर हस्पिटल बेस्डमा हुन्छ त्यस्तो चाहिँ युजली।
समग्र हामीले फेसको मात्रै कुरा गर्नुभन्दा पनि अल बडी पार्टकै स्किनको कुरा गर्दाखेरि चाहिँ जुन यो खुट्टाहरूको कुर्कुच्चाहरू एकदमै फाट्ने समस्याहरू पनि आउँछ।
अल बडी हजुर, हो हो हो।
अब यसमा चाहिँ क्र्याकल हिल टाइपका दबाईहरू लगाउन भनिन्छ, त्योभन्दा बाहेक कसरी यसको उपचार गर्ने?
जस्तै क्र्याक्ड फुट, जस्तै खुट्टा एकदम फुट्ने चाहिँ मेडिकल जस्तै स्किनमा देखिने एउटा राम्रो क्वेसन सोध्नुभयो तपाईँले। यस्तो हुन्छ, कतिपय स्किनको प्रब्लम नङको कपालको त्यतिमै सीमित रहन्छ भने कति चाहिँ भित्री रोगको त्यो लक्षण हुनसक्छ। सो क्र्याक्ड फुट अत्याधिक भइरहेछ भने त्यो कहिलेकाहीँ सुगर डायबिटिजको पनि सङ्केत हुनसक्छ। त्यो बाहेक तपाईँको स्किन नै ओभर ड्राई छ कि, तपाईँको नेचर चाहिँ अघि भने जस्तो कत्ले रोगको हो कि, अर्को फङ्गस दाद भन्छौँ हामीले, त्यसले पनि कहिलेकाहीँ पाप्रा कत्लाहरू चिलाउने र त्यो चिरा परेपछि दुख्न थाल्छ। सो केयरमा चाहिँ फेरि पार्ट आयो, केही कुरा मोइस्चराइज हामीले गऱ्यौँ, त्यसले सल्भ भएन भने बरु एकचोटि सल्लाह लिँदाखेरि प्रब्लम हो कि रोगको लक्षण हो त्यो छुट्याउन।
यो फेसमा बढी देखिने रिङ्कल्स, ब्ल्याकहेड्सहरू लगायत अब डार्क सर्कलहरू पनि निकै नै हुने गर्दछ। यो निन्द्रा पुगेन भने ब्ल्याकहेड्सहरू आउने, तपाईँको डार्क सर्कलहरू आउने भनिन्छ होइन।
हो हो हो।
रिङ्कल चाहिँ अहिलेको जेनेरेसनमा उमेरभन्दा पहिले नै रिङ्कल्सहरू देखिन थालिसकेका छन्। यो के कारणले गर्दा यस्तो हुन्छ?
रिङ्कल्समा चाहिँ अब अर्ली तपाईँको 15-20 टिनेज ग्रुपहरूकोमा देखिरहेछ भने उहाँहरूको स्किन केयर प्रडक्टमा कि त उहाँहरूको फुल स्किन ड्राई हो कि त कम्बिनेसन भनेको निधारमा यसमा पिम्पल आउँछ भनेर मोइस्चराइजर नलाउने, सनस्क्रिन र एक्स्ट्रा प्रडक्ट लाउनुहुन्छ भने यताको पार्ट त ड्राई भयो, त्यसले गर्दा रिङ्कल्स देखिन्छ यो टिनेज ग्रुपमा। सो उहाँहरूले पिरोलो गरेर सिरमहरू एकदम एक्सपेन्सिभ जुन युज गर्नुहुन्छ त्योभन्दा पहिला चाहिँ मोस्ट इम्पोर्टेन्ट मोइस्चराइजर रहन्छ र जति ड्राई स्किन छ त्यति छिटो चाहिँ रिङ्कल्सहरू देखिने प्रब्लम हुन्छ। सो मेन आयो फेरि इन्टरनली बाहेक एक्सटर्नल मोइस्चराइजर्सको युजहरू र रेगुलर चाहिँ हुनु पर्यो।
Dark circle.
Dark सर्कलको पनि 50 पनि होइन, यसमा त 90% जसलाई छ 90% त्यसको रोकथाम उहाँकै हातमा छ भनेको अहिलेको अरू अघि भनेको हेल्थ केयर बाहेक सबभन्दा चाहिँ सुत्ने वा पोजिसन नमिलाई मोबाइल चलाउने बानी, किनभने सुतेर तपाईँले मोबाइल वा किताबै पढ्नुभयो भने पनि त्यो आँखालाई यति धपेडी हुन्छ नि, तपाईँले उठेको पोजिसनमा 4 घन्टा 5 घन्टा काम कम्प्युटरमा गर्नु र सुतेर गर्दाखेरि त्यो आधी घन्टाले तपाईँलाई एकदम, अनि हामीले काम बिगारी चाहिँ रहेछौँ अनि महँगा आई क्रिम लगाइरहेछौँ भने त्यो त वेस्ट भयो नि त। सो त्यो भयो। तर अन्डर आई क्रिमहरूमा इन्ग्रिडियन्ट मैले स्पेसिफिकली मलाई इफेक्टिभ लाग्ने चाहिँ भिटामिन के यो भएको चाहिँ अन्डर आई क्रिमहरू अलिकति बढी इफेक्टिभ देखिन्छ केयर सँगसँगै।
अघि हामीले पोर्सको कुरा गरेका थियौँ होइन, यो पोर्स ओपन हुनेमा चाहिँ हामीले जुन फेसमा आउने ब्ल्याक हेड्सहरू, व्हाइट हेड्सहरू हुन्छ, यो निकालेमा पनि पोर्स ओपन हुन्छ भनिन्छ।
किनभने हामीले निकाल्दाखेरि प्रपरली निकाल्दैनौँ, बाहिरको एक्सटर्नल लेयरको निकालिरहेको हुन्छ, भित्रको त त्यो झन् खाँदिन्छ।
अनि जति इम्प्याक्ट हुँदै जान्छ, बाहिरको पोर्स त्यति खुल्दै जान्छ। सो म्यानुअली आफैले जथाभावी नगरेर त्यो अनुसारले स्किन केयर प्रडक्ट मात्रै चेन्ज गर्दा पनि हुन्छ।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस्, thank you, thank you very much.
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा चिसो बढेसँगै स्किनमा देखिने समस्याहरूको समाधान कसरी गर्न सकिन्छ र समस्या आउन नदिनका लागि के कस्ता सावधानीहरू अपनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अघिल्लो हप्ता नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।